काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको छ। असार 6 गते नगरसभामा पेश भएको नीति तथा कार्यक्रम शुक्रबार बसेको 13औं अधिवेशनको दोस्रो बैठकले पारित गरेको हो। नीति तथा कार्यक्रम सर्वसम्मतिले नै पारित भए पनि महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति भने अधिकांश नगरसभाका सदस्य असन्तुष्ट छन्। महानगरपालिकाले गरेको कुरा नगरसभा सदस्यलाई जानकारी हुनुपर्ने भए पनि त्यो हुन नसकेको उनीहरूको गुनासो छ। महानगरका मेयर बालेनले गरेको कामलाई वडाध्यक्षदेखि वडा सदस्यसम्मले नै स्वीकारे पनि उनले गरेको कार्यशैलीप्रति भने नगरसभामा उपस्थित धेरैले आलोचना गरे। महानगरका सबै जनप्रतिनिधिहरू दलीय प्रतिनिधिबाट आएका कारण सुरुमा वडाध्यक्षहरूले स्वतन्त्र मेयर बालेनलाई उकुस मुकुस बनाएका थिए। तर विकास निर्माणसँगै जोडिएका कारण पहिलो आलोचना गर्नेहरूसँग सन्तुलन मिलाएको बालेनले अहिले महानगरको सबै कार्यलाई एकलौटी बनाएको भन्दै नगरसभामा मेयरमाथि तल्लो तहकै जनप्रतिनिधि आक्रोशित देखिएका छन्। एकपछि अर्को गर्दै एकलौटी ढङ्गमा मेयर बालेन अघि बढेको भन्दै उनीमाथि प्रश्न तेर्साएका छन्।
कार्यपालिका बैठकमा यहाँले दिनुभएको नीति कार्यक्रम हामी विभागीय समितिमा भएको विषयगत सदस्यहरू या संयोजकहरूको भावना त्यहाँ आएकै आएन भन्ने कुरामा प्रश्न चिन्ह लागेको छ। र यहाँले दिनुभएको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाहरू पनि हामी सबैको मत हो कि होइन भन्ने कुरा प्रश्न चिन्ह लागेको छ। त्यसकारण कार्यपालिकामा यहाँले यहाँको विचारलाई अनुमोदन गरेर यदि बाहिर प्रस्तुत हुनुभएको खण्डमा त्यो धेरै बलियो हुन्छ र हामी सबैको सम्पत्ति हुन्छ, हामी सबै तपाईँको पछि आउन सक्छौँ।
महानगरको नेतृत्व युवाले लिएकोमा शिर ठाडो भएको भए पनि मेयरले महानगरलाई व्यक्तिगत बनाउँदा भने दुःख लागेको नगरसभा सदस्यहरू बताउँछन्। महानगरले गरेको कामको जवाफदेही आफूहरू पनि हुने भएका कारण महानगरले गर्ने हरेक कामको जानकारी आफूहरूलाई पनि हुनुपर्ने उनीहरूको बुझाइ छ। महानगरको काममा सबैको सहमति भए पनि मेयरले वडाका अध्यक्ष सदस्यहरूलाई जानकारी नै नदिई काम गरेको उनीहरूको आरोप छ। महानगरको कर्मचारी र नगर प्रहरीले नै वडा चलाउने भए जनप्रतिनिधिहरूको औचित्य के भन्दै प्रश्न उठाएका छन्। नगरसभा सदस्यहरू मेयर एकलौटी ढङ्गले अघि बढ्दा आफूहरूलाई जनप्रतिनिधि नै महसुस गर्न छोडेका छन्।
सामकोशी खोलामा सँगै जोडिएका अवस्थित बसोबासीहरूलाई त्रासपूर्ण व्यवस्थाले उहाँलाई धम्काउने हप्काउने गरेको कार्यले गर्दाखेरि ओडामा सदस्य अध्यक्ष नभएको आभास भएको छ। के ओडा चाहिँदैन? ओडा सदस्य अध्यक्ष चाहिँदैन? एउटा नगर प्रहरीले महानगरको कर्मचारीले ओडा चलाउने हो भनेदेखि यो परिषद के को लागि, ओडा अध्यक्ष के को लागि, ओडा सदस्य के को लागि? त्यस कारणले हरेक काम हरेक कारवाहीहरू ओडामा हुँदाखेरि ओडा अध्यक्षलाई जानकारी हुनुपर्छ, ओडा सदस्यलाई जानकारी हुनुपर्दछ, कर्मचारीले गर्ने होइन। यदि कर्मचारीले गर्ने हो भनेदेखि हाम्रो अर्थ रहँदैन।
मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई टेर्न छोडेका मेयर बालेनका लागि नगरसभा सदस्यको आलोचना सामान्य नै लाग्न सक्ला। बालेनले नगरसभा सदस्यलाई बेवास्ता गरे पनि सदस्यले भने आलोचनाकै बावजुद उनको नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले पारित गरेका छन्। बालेनको अवधारणालाई सदस्यले स्वागत गरे पनि केही महत्वाकांक्षी देखिन्छ। केन्द्र सरकारले तुहाएको प्लास्टिक मुक्त काठमाडौँलाई उनले अघि सारेका छन्।
सम्मत 2080 श्रावण 1 गतेबाट एकल प्रयोगमा प्लास्टिकहरूलाई निषेध गर्ने, प्लास्टिकको फुलगुच्छा उत्पादन, बिक्री वितरण र आयातका साथै 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलालाई प्रयोगमा ल्याउन नदिने महानगर क्षेत्रमा प्रतिबन्ध लगाइनेछ र यसको कार्यान्वयनलाई प्रभावकारी बनाइनेछ।
मेयर बालेन वडाध्यक्षलाई मिलाउन सफल देखिए पनि वडा सदस्यहरू भने उनका कार्यशैलीबाट सन्तुष्ट हुन सकेका छैनन्। महानगरले गरेका हरेक कामको जवाफ नगरसभा सदस्यले पनि दिनुपर्छ, तर आफूहरू वडा सदस्य नै भए पनि महानगरले आफ्नो वडामा गर्ने कामबाट अनभिज्ञ हुनु परेको उनीहरूको गुनासो छ। मेयर बालेनले महानगरलाई एकलौटी ढङ्गबाट हाँक्नुभन्दा पनि उनी जस्तै जनताले नै रोजेका जनप्रतिनिधिहरूलाई साथमा लिएर अघि बढ्दा जनमतसँगै नगरसभा सदस्यले पनि जनप्रतिनिधि भएको महसुस गर्ने थिए। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।